एसके अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। सधैँ जस्तै आजको यस विषयमा पनि हामीहरू तपाईँहरूमाझ फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामीले तपाईँलाई स्वास्थ्य सम्बन्धीको जानकारी दिने प्रयास गरेका छौँ। मानव शरीरमा कसरी बोसो बढ्छ र यसले कस्तो असर गर्छ भन्ने बारेमा आज हामी तपाईँलाई जानकारी दिनेछौँ। मांसाहारी भन्दा शाकाहारी खाना धेरै राम्रो हो, तर शाकाहारी पनि सबै प्रोडक्ट राम्रो हुन्छ भन्ने छैन। शाकाहारी मानिसले पनि दुधको प्रयोग बढी गर्दा कोलेस्ट्रोलको मात्रा बढ्न सक्छ। मासुमा बोसोको मात्रा बढी हुने भएकाले शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्छ, तर माछामा गुड कोलेस्ट्रोल हुने भएकाले यसको प्रयोगले त्यति असर गर्दैन। तर डिप फ्राई गर्दा भने समस्या निम्तन सक्छ। अन्डाको सेतो भागमा पनि कोलेस्ट्रोलको मात्रा कम हुने भएकाले खान सुरक्षित मानिन्छ। मदिराले गुड कोलेस्ट्रोलको मात्रा घटाउँछ भन्ने भ्रम छ। यो यस मानेमा अर्धसत्य हो कि यसले केही मात्रामा गुड कोलेस्ट्रोल घटाउँछ। मदिरामा बढी क्यालोरी हुन्छ, जसले ब्लड प्रेसर, डायबिटिज लगायतका समस्या पनि निम्त्याउँछ। विशेष गरी बियरले ट्राइग्लिसराइडको मात्रा बढाउँछ, त्यसैले यसको सेवन बन्द गर्नुपर्छ र अरू मदिरा पनि घटाउनुपर्छ। मोटो मानिसलाई त यो अझ बढी खतरनाक हुन्छ। मधुमेहको समस्या भएका मानिसले खानामा नियन्त्रण त गर्छन्, तर उनीहरूको शारीरिक स्ट्रक्चर कस्तो हुन्छ भने थोरै मात्र बोसोयुक्त खानेकुरा खाँदा पनि त्यसले नकारात्मक असर पार्छ। मधुमेहको समस्या भएकालाई यसै पनि ब्याड कोलेस्ट्रोलको समस्या हुन्छ। थोरै मात्र पनि बोसोयुक्त खानाले ब्लकेज गर्ने गरी कोलेस्ट्रोल बढ्छ। त्यसैले मानिसले दैनिक कम्तीमा 30 मिनेट शारीरिक क्रियाकलाप गर्न अति आवश्यक हुन्छ। चुरोटको सेवनले शरीरमा गुड कोलेस्ट्रोलको मात्रा घट्न थाल्छ र यसमा भएका निकोटिन र अन्य हानिकारक पदार्थले शरीरमा भएको गुड कोलेस्ट्रोललाई पनि ब्याडमा परिणत गर्दछ र यस्तो कोलेस्ट्रोल ब्लकेज गर्ने गरी विकास हुन्छ। अन्डा हप्तामा 2 वटा भन्दा बढी नखाँदा राम्रो हुन्छ। चिकनले पनि कोलेस्ट्रोलको मात्रा बढाउँछ, जसका कारण हप्तामा 3-4 पिस भन्दा बढी नखाँदा राम्रो हुन्छ। रेड मिट झन खाँदै नखाँदा राम्रो मानिन्छ। खाए पनि महिनामा एकपटक मात्रै प्रयोग गर्नुपर्छ। तर महिलाले कोलेस्ट्रोल बढाउने प्रडक्ट बढी प्रयोग गर्दा पनि सन्तुलन नै हुन सक्छ, किनकि महिलामा फ्याट पचाउने क्षमता बढी हुन्छ। प्लान्ट बेस्ड अर्थात् सागपातको मात्रा पनि बढी लिनुपर्छ। फाइबरयुक्त खानाले कोलेस्ट्रोल घट्न सघाउँछ, तर प्लान्ट बेस्ड खाने तेलको भने बढी प्रयोग गर्नु हुँदैन। ड्राई फ्रुट पूर्ण रूपमा ठिक हुँदैन भन्ने छैन, किनकि यी प्रोडक्ट प्लान्टबाटै बनेका हुन्छन्। काजु लगायतका ड्राई फ्रुट दिनमा एक मुठीसम्म खाँदा त्यति धेरै फरक पर्दैन। खानाको प्रकृतिले रगतमा बोसो या ब्याड कोलेस्ट्रोलको मात्रा बढ्ने गर्छ, तर कुन खाना कति खाने भन्ने नियम सबैका लागि एउटै लागू हुँदैन, किनकि हरेक मानिसको पाचन क्षमता फरक फरक हुन्छ। त्यसैले आफैले अनुभव गरेर खानाको प्रकृति र मात्राबारे बुझ्न आवश्यक हुन्छ। कतिपय मानिस जीवनशैली स्वस्थ राख्दा राख्दै पनि कोलेस्ट्रोलको मात्रा बढेको गुनासो लिएर आउँछन्। त्यसमा सबैभन्दा बढी भूमिका जेनेटिक कारण हुन्छ। यस्तो मानिसमा कोलेस्ट्रोल पचाउने क्षमता निकै कम हुन्छ। यस्तो समस्याले कहिलेकाहीँ एक जेनेरेसन ग्याप गरेर पनि सताउन सक्छ। अर्को कुरा, एक दिन रेस्टुरेन्टमा खाँदा पनि एक महिनालाई समस्या निम्ताउन सक्छ। तपाईलाई आजको हाम्रो यो सामग्री कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। साथै यस्तै जानकारीमूलक तथा मनोरञ्जनात्मक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।